प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चाडबाडको मौका छोपेर गाडी भाडामा व्यवसायीको मनपरी बढी रकम असुल्दै यात्रुलाई अलपत्र छाड्दै। जेलजस्तै बने बाल सुधार गृह, न पाइन्छ पौष्टिक आहार न त अनुकूल वातावरण। घरेलु मदिरा बनाउने भट्टीमा 5 जनाको ज्यान गएपछि तात्यो प्रहरी, बारामा भत्काइयो 75 वटा भट्टी। र कर्णालीमा विद्यालय शिक्षाको अझै बेहाल, जीर्ण भवनमा भुइँमै बसेर पढ्न बाध्य। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसका साथै अन्य समाचार पनि हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। चाडपर्वका बेला यात्रुको ओहोरदोहोर बाक्लो हुन्छ। त्यसको मौका छोपेर यातायात व्यवसायीले यात्रुसँग मनपरी भाडा उठाइएको पाइएको छ। खोटाङमा टाटा सुमोले यात्रुसँग 100% बढीसम्म भाडा उठाएका छन्।
खोटाङको दिक्तेलबाट काठमाडौँसम्म टाटा सुमोमा यात्रा गर्दाको भाडा प्रति व्यक्ति 1450 रुपियाँ हो, तर व्यवसायीले अहिले 2000 रुपियाँ असुलिरहेका छन्। यस्तै दिक्तेलबाट धरानसम्मको भाडा 1500 रुपियाँ भए पनि यात्रु 3000 रुपियाँ तिर्न बाध्य छन्।
दसैँमा चाहिँ कस्तो छ भनेदेखि अब चिनेको सधैँभरि हिँडिराख्ने कस्टमरलाई चाहिँ ठिकै हो, अलि नयाँ अब टाढाबाट आएका नचिनेका मान्छेहरूलाई चाहिँ अब जति पनि मनपरी यति भनेर चाहिँ तोकेको छैन, अनि मनपरी नै लिइरहन्छन्।
चाडपर्वमा यात्रुको चाप बढी भएको मौका छोपी व्यवसायीले मनपरी भाडा असुलेका हुन्। काठमाडौँ र धरान जाने मात्र होइनन्, आसपासका हलेसी, केपिलासगढी, ऐसेलुखर्क, बाक्सिला, रसुवाघाट, उदयपुरको बेल्टार, गाईघाट, कटारी लगायत गन्तव्यमा जाने यात्रु समेत व्यवसायीबाट ठगिएका छन्। सवारी साधनले भाडा मात्र बढी असुलेका होइनन्, गन्तव्यमा नपुर्याई बीच बाटोमै अलपत्र झारिदिने समेत गरेका छन्। धरान जाने टाटा सुमोले विराटनगर पुर्याइदिन्छु भनेर भाडा लिई इटरीमै छाडिदिने गरेको यात्रुको गुनासो छ।
काठमाडौँबाट तपाईँको 1300 भाडा लाग्यो त्यहाँ तिर्ने होइन, गाडीसम्मको। 6 बजे गाडी लानमा झारिदिन्छु भनौँ, अर्को गाडीमा पनि हालिदिन्छु भनौँ, हाल्दैन। 10:30 बजे चाहिँ अब त्यहीँ लानमा झारिदियो। अनि त्यहीँनिर बसेँ। अनि 700 भाडा तिरेँ उसमा रेस्टुरेन्टमा। अनि त्यस पछाडि बिहानको गाडीमा चाहिँ आएको लान यहाँ जलजले।
भाडा मनपरी असुले पनि व्यवसायीले टिकट भने दिने गरेका छैनन्। गन्तव्यमा पुग्नै पर्ने बाध्यताले व्यवसायीको दादागिरी सामु यात्रु निरीह छन्। निर्धारित भन्दा बढी भाडा उठाएर व्यवसायीले यात्रु ठगेको विषयमा उजुरी नपरेको भन्दै प्रशासन भने मौन छ।
जब यात्रा टुङ्गिन्छ अनि मात्र यात्रुहरूले चाहिँ सम्बन्धित डेस्टिनेसनमा पुगेपछि हामीलाई यति भाडा लियो, बढी भाडा लियो भन्ने गुनासो चाहिँ गर्ने गरेको भन्ने हामीलाई सुन्नमा आएको छ। अब यो पक्षमा चाहिँ अब त्यस्ता यात्रुहरू सप्रमाण टिकट लिएर यहाँ आएर उजुरी गर्नुभयो भने त्यस्ता यातायात व्यवसायीहरूलाई कालोबजारी अन्तर्गत हामी कारबाही पनि गर्छौँ।
उजुरी पर्खेर व्यवसायीलाई मनमानी भाडा असुल्न छुट दिइरहने कि नियमन बढाएर दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रशासनिक संयन्त्रमाथि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि उदयपुर सहकर्मी परशुराम थापाका साथमा उत्तम चौलागाई, खोटाङ।
चाडबाडको मौका छोपेर सवारी भाडामा मनपरी गर्ने यातायात व्यवसायीलाई कारवाही गर्नमा सम्बन्धित निकायको ध्यान पुगोस्। रूपन्देहीको भैरहवामा 14 महिना अघि प्रदेश स्तरीय बाल सुधार गृह सञ्चालनमा आयो। त्यसपछि विभिन्न जिल्लाहरूबाट कानूनको विवादमा परेका बाल विजयीहरूलाई सुधारका लागि राख्न सुरु गरियो। शिक्षा, स्वास्थ्य, पौष्टिक आहार, माया, अनुकूल वातावरण लगायत बालबालिकाका नैसर्गिक अधिकारलाई समेत व्यवस्था गरिँदा सुधार गृहको अवस्था अहिले भद्रगोल बनेको छ।
भैरहवामा रहेको सुधार गृहमा राखिएका बालबालिकाबाट असल व्यवहार, संस्कारका साथै सफल व्यक्तित्वको अपेक्षा हरेक अभिभावकले गरेका हुन्छन्। कानुनको विवादमा परेका यस्ता बालबालिकामा हौसला र प्रेरणा भर्ने साथै उमेर समूह अनुसार प्रविधि मैत्री, मनोरञ्जन दिने खालका कार्यक्रमहरू गर्नुपर्ने हो। तर बाल सुधार गृहमा रहेका बालकहरू कोठाभित्रै थुनेर बस्नुपर्ने बाध्यता छ।
खेल्नलाई र अनि यसो बाहिर घुम्नलाई गरिदिएर अनि हामीलाई पढाउनको लागि चाहिँ सरहरू आइदिनु भयो भने चाहिँ हामी अलि सिकिन्छ केही सिपहरू, अनि बाहिर खेल्न पाउने यति।
सुधार गृहमा औपचारिक शिक्षा, व्यावसायिक तालिम, स्वास्थ्य, मनोविमर्श, सामाजिक सेवा लगायतको व्यवस्था हुनुपर्छ। 10 जनाले सो अध्ययन गरे पनि अरूले पढ्न पाएका छैनन्।
गल्ती गरिहाल्यो, त्यसको लागि हामी भित्र केही कुराहरू सिकेर केही सिपहरू सिकेपछि बाहिर गएर अब त्यही जीवनयापन गर्नको लागि पनि सहज हुन्थ्यो हामीलाई।
अब घरमा गएर केही त गर्नु पऱ्यो होइन, अब सिप केही छैन। अब त्यसको लागि चाहिँ अब सरकारले चाहिँ केही गर्नु पऱ्यो।
11 देखि 18 वर्ष उमेर समूहका 3 विदेशीसहित 84 जना बाल सुधार गृहमा छन्। अधिकांश चोरी, जबरजस्ती करणी, लागु औषध दुर्व्यसनी लगायतका मुद्दाका छन्। सरकारले आवश्यक बजेट नदिँदा सुधार गृह भद्रगोल बनेको हो।
कानुनले अनुसार त बालमैत्री वातावरणमा राख्ने भनेर हामीले घरका बच्चाहरूलाई जस्तो वातावरण दिन सक्ने भन्ने उद्देश्यले नै निश्चय नै यो अवधारणा ल्याइएको होला हैन। तर अब त्यो स्थिति छैन।
बालबालिकालाई जस्तो संस्कार दियो त्यही अनुसारको व्यक्तित्व बनाउन सकिन्छ। कलिलो फुलको दुश्मन काँडा बने जस्तै यिनीहरूको भविष्य झनै अन्धकारमय बनेको छ। सुधार गृहभित्र पाउनुपर्ने अधिकांश सुविधाबाट उनीहरू वञ्चित छन्। शिक्षा, स्वास्थ्य, पौष्टिक आहार, माया, अनुकूल वातावरण जस्ता नैसर्गिक अधिकारबाट उनीहरू वञ्चित छन्। विवेक शून्य भएका बालबालिकाले गरेका गल्तीलाई सच्याउन सुरुमा सुधार गृहहरूलाई नै सुधार गर्नुपर्ने खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरवा, रूपन्देही।
पर्याप्त व्यवस्थापन बिनै सञ्चालित सुधार गृहको सुधारमा पो पहिले ध्यान पुर्याउने हो कि? प्रहरीको मिलेमतोमा बारा जिल्लामा सञ्चालित अवैध मदिरा भट्टीमा स्थानीयको डुबेर मृत्यु भएपछि अहिले प्रहरी नै भट्टी बन्द गराउन थालेको छ। भारतको बिहार राज्यमा मदिरामाथि प्रतिबन्ध लागेपछि नेपालको सीमावर्ती बजारमा प्रहरीको मिलेमतोमा अवैध मदिरा उत्पादन तथा बिक्री निकै फस्टाएको थियो। घरेलु मदिरा बनाउने क्रममै बारामा 5 जनाको मृत्यु भएपछि त्यस्ता मदिराका भट्टी बल्ल प्रहरीले नष्ट गर्न थालेको छ।
असोज महिनाको दोस्रो साता बाराको फेटा गाउँपालिकाको बतरामा एकै परिवारका 4 जना र एक आफन्तसहित 5 जनाको मृत्यु भयो। मृत्युको कारण थियो अवैध घरेलु मदिराको उत्पादन। मृत्युको यो घटनाले गाउँ नै शोकमा डुबेपछि बारा प्रहरीको सक्रियता अवैध रूपमा सञ्चालित मदिराका यस्ता भट्टीहरू नष्ट गर्नेतर्फ बढेको हो। प्रहरीले बारामा सञ्चालित झण्डै 75वटा अवैध घरेलु मदिराका भट्टीहरू भत्काएको छ भने हजारौं लिटर मदिरा नष्ट गरेको छ।
लुकीछिपी अझै पनि केही व्यक्तिहरूले चाहिँ त्यस्तो भट्टीहरू नष्ट चाहिँ सञ्चालन गरेको पाइएकोले अझ सशक्त रूपमा हामीले प्रहरी परिचालन गरेर अहिलेसम्म हाल भर्खरै अब यो साउनदेखि नै भनौँ न अहिले हामीले अब 75वटा भट्टी नै नष्ट गर्यौँ भने अवैध मदिरा उत्पादनमा संलग्न 3 जना व्यक्तिलाई पनि कानुनी दायरामा ल्याएको छ।
प्रहरीले नष्ट गरेका अवैध मदिराका भट्टीहरू अहिले मात्रै खुलेका होइनन्। स्थानीय प्रहरीलाई मासिक रूपमै नजराना बुझाएर यी भट्टीहरू विगत लामो समयदेखि सञ्चालन हुँदै आएका छन्। सीमावर्ती भारतको बिहारमा मदिरामा प्रतिबन्ध लागेपछि नेपालको सीमावर्ती क्षेत्रमा मदिराको कारोबार अहिले झनै फस्टाएको हो। अवैध रूपमा सञ्चालित यस्ता भट्टीहरूले सीमावर्ती जिल्लामा विभिन्न खाले अपराधको घटना बढेर शान्ति सुरक्षा समेतलाई प्रभावित बनाउँदै आएको प्रहरीको दाबी छ।
बिहारमा प्रतिबन्ध लगाएदेखि अनि बिहारबाट भारतबाट भनौँ न विभिन्न ठाउँबाट चाहिँ नेपालको सिमानामा चाहिँ रहेका रक्सी पसलहरूमा अब रक्सी सेवन गर्न आउने र त्यसले गर्दाखेरि विभिन्न आपराधिक क्रियाकलापमा पनि व्यक्तिहरू संलग्न हुने र विकृतिहरू उत्पन्न हुने चाहिँ भएको छ।
प्रहरीकै मिलेमतोमा जिल्लामा सञ्चालित यस्ता अवैध मदिराका भट्टीहरू नष्ट गर्न प्रहरी धेरै थोरै रूपमा पहिला पनि नलागेको होइन, तर नियन्त्रणको नाममा गरिने यस्ता प्रयासले अवैध घरेलु मदिराको उत्पादन तथा बिक्रीमा भने खासै कमी आएको थिएन। पटक पटक नाम मात्रको नियन्त्रणको प्रयास गर्नुभन्दा पनि स्वस्फूर्त तथा इमान्दार भई यस्ता अवैध मदिराका भट्टी नष्ट गर्न प्रहरी परिचालनको खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, कलैया, बारा।
अवैध मदिराका भट्टी नष्ट गर्न प्रहरीले चालेको यो कदम स्वागतयोग्य छ। दुर्घटना निम्तिनु अगाडि नै अन्य क्षेत्रमा पनि यस्ता कदम चालिनु आवश्यक छ। तपाईलाई के लाग्छ? आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कर्णालीको दुर्गम जिल्ला जाजरकोटका सामुदायिक विद्यालयको अवस्था दयनीय छ। कक्षा 1 देखि 12 सम्म पढाइ हुने अधिकांश सामुदायिक विद्यालयमा न्यूनतम पूर्वाधार समेत छैनन्।
सरकारले माध्यमिक तहसम्म निशुल्क शिक्षा भनिरहँदा जाजरकोटका अधिकांश सामुदायिक विद्यालयमा पूर्वाधार र शिक्षक अभाव हुँदा विद्यार्थीको अध्ययन अध्यापनमा समस्या हुने गरेको छ। विकट तथा दुर्गम क्षेत्रका सामुदायिक विद्यालयमा न्यूनतम पूर्वाधार समेतको अभाव छ। विद्यालय भवन जीर्ण छन् भने बस्नका लागि बेन्च, कुर्सी तथा समयमा पाठ्यपुस्तक पुग्दैनन्, जसले गर्दा ग्रामीण क्षेत्रका विद्यार्थीको सिकाइको स्तर वृद्धि हुन सकेको छैन। जाजरकोटका अधिकांश माध्यमिक विद्यालयमा विषयगत शिक्षकको दरबन्दी नै छैन। माध्यमिक तहमा 2वटा र 3वटा भन्दा दरबन्दी नै छैन भने विषयगत शिक्षक हुने कुरै भएन। पूर्वाधार र जनशक्तिको अभावमा गुज्रिएका विद्यालयमा पढ्ने विद्यार्थीको सिकाइ स्तर कस्तो होला?
विद्यालय भवनहरूको पनि हावाहुरीले गर्दा त्यति राम्रो छैन। विद्यार्थीहरूलाई बस्ने त्यो फर्निचरको पनि अभाव छ। त्यसपछि खेल मैदानको पनि अभाव छ।
दरबन्दीका टिचरहरू पनि हुनुहुन्न। अब +2 पनि चाहिँ सञ्चालन गरिएको छ, तर चाहिँ जीर्ण अवस्थामा छ। विद्यार्थीहरूको पठन पाठन पनि त्यति हुँदैन र अब शिक्षकहरू पनि टाइममा चाहिँ नआइदिने, बच्चा बच्चीहरूको चाहिँ त्यति चाहिँ विद्यार्थीहरूको अब तपाईँको चाहिँ ख्याल नगरिदिने अब भइराखेको छ।
सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले पुस्तकालय, कम्प्युटरको न्यूनतम सुविधा समेत उपभोग गर्न पाउँदैनन्। सरकारले विद्यालयमा निशुल्क सेनेटरी प्याड वितरण गर्ने योजना ल्याए पनि विद्यालयमा शौचालय छैनन्। भएका शौचालयमा पानीको अभाव भएकाले प्रयोगविहीन छन्। सरकारले विद्यालयका लागि दिने अनुदानमा समेत राजनीतिक पहुँच र शक्ति हाबी हुँदा सबै सामुदायिक विद्यालयले सहजै सरकारी सुविधा समेत पाउन सकेका छैनन्।
शिक्षकहरूको व्यवस्थापन भएको छैन। हेर्नुहोस्, काहीँ चाहिँ पहिला पावर लगाएर काहीँ थुप्रिएका छन्, काहीँ चाहिँ शिक्षकै छैनन्। यो कुरा छिटोभन्दा छिटो चाहिँ हाम्रो सङ्घको सरकारले मिलाउनु पर्ने छ। काहीँ भौतिक संरचनाको समस्या छन्, अहिले प्रदेश सरकारले सहयोग गरिरहेको अवस्था चाहिँ छ।
जाजरकोटमा माध्यमिक तहका 86वटा, निम्न माध्यमिक तहका 154 र प्राथमिक तहमा 414वटा भन्दा बढी विद्यालय छन्। राजनीतिक पहुँच र भनसुनका आधारमा बजेट विनियोजन गरिने भएकाले जाजरकोट जिल्लामा सामुदायिक विद्यालयको भवन र शिक्षक अभाव सबैभन्दा ठूलो समस्या छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
सामुदायिक विद्यालयमा न्यूनतम पूर्वाधार समेत नहुँदा निजी विद्यालयप्रतिको मोह बढ्दो छ। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा पनि मनपरी गरी विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नेलाई कडाभन्दा कडा कारवाही गरियोस्। ऋतु अनुसार रङ बदल्ने सल्यानको कुपिण्डे तालको उचित प्रवर्धन र प्रचार प्रसार हुन सकेको छैन। सरकारले ताललाई 100 पर्यटकीय गन्तव्यमा सूचीकृत गर्यो, तर तालको विकासका लागि नगरपालिकाले बनाएको योजना अझै कार्यान्वयनमा आएको छैन।
कर्णाली प्रदेशमा मिनी रारा भनेर चिनिने सल्यानको कुपिण्डे तालमा निलो पानी, वरिपरि मिलेका पहाड, हरियो जंगल देखिन्छ। उत्तर दक्षिण फैलिएको यो ताल प्राकृतिक सौन्दर्यले भरिपूर्ण जिल्लाकै एक उत्कृष्ट पर्यटकीय स्थल हो। वर्षा, हिउँद र गर्मीयाममा मौसम पछि यो तालमा रङ फरक फरक हुने गरेको छ।
हाम्रो यहाँ ताल एकदम सफा सुन्दर, एउटा पहाडको ठाउँमा अचम्मको एउटा कलर चेन्ज हुन्छ अनि सफा यत्रो हरियाली जङ्गल छ, पात पतिङ्गरहरू हुन्नन्।
रमाइलो त के भने वर्षामा बाढी पस्दा पनि कुपिण्डे तालको पानी कहिल्यै धमिलो हुँदैन। वरिपरि घना जंगल भए पनि तालमा एउटा पनि पात खसेको नभेटिने स्थानीयहरू बताउँछन्। अहिले टाढा टाढाबाट पर्यटकहरू आएर तालमा डुङ्गा सैर गरी रमाउने गरेका छन्।
हाम्रो सल्यान जिल्लाको यो एउटा परिचय पनि एउटा यसले ल्याउँछ र आन्तरिक पर्यटन प्रवर्धनको लागि एउटा राम्रो टेवा पुर्याउने भन्ने मलाई लाग्छ। एउटा मनोरम दृश्य, शान्त र मनोरञ्जन, एउटा आनन्द प्राप्त भयो जस्तो लाग्छ। एकदम स्वच्छ वातावरण, चारैतिर हरियाली।
मैले सुनेअनुसार चाहिँ यो तालको रङ पनि फेरिने, खास गरी 3वटा रङ हुने रहेछ। सँगसँगै यसको किंवदन्तीको बारेमा पनि बुझेँ। सँगसँगै साथीहरू सँगसँगै यो तालमा बोटिङ गर्दा अत्यन्तै रमाइलो लाग्यो।
किंवदन्तीका अनुसार कुपिण्डे गाउँमा भगवान भिक्षुक बनेर धेरै घरमा बास माग्दा बास कसैले नदिएपछि गाउँ नै दह बनेको हो। यहाँ ताल नजिकै एउटा मन्दिर पनि छ। प्राकृतिक सुन्दरताले भरिएको यस स्थानलाई पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएसँगै नगरपालिकाले गत वर्ष विकासका लागि योजना बनाएको थियो, तर अहिलेसम्म केही काम भएको छैन। नगरपालिकाको योजना अनुरूप काम हुन नपाए पनि पर्यटकहरू भित्र्याउनको लागि पदमार्ग निर्माण गरिने 8 नम्बर ओडा कार्यालयले जनाएको छ।
यो सल्यान जिल्लाकै एउटा चिनारो हो। यो कुपेन्डेलाई अलि प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा नै सोचेका छौँ।
समुद्री सतहदेखि 1120 मिटर उचाइमा रहेको कुपिण्डे तालको क्षेत्रफल 22.53 हेक्टर रहेको छ भने 834 मिटर लम्बाइ र 538 मिटर चौडाइमा फैलिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कुपिण्डे ताल, सल्यान।
हाम्रो देशमा यस्ता कैयौं पर्यटकीय स्थल छन् जो प्रचार प्रसारको अभावमा पर्यटकको आँखामा पर्न सकेका छैनन्। यसमा सम्बन्धित निकायको ध्यान पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिने कानुन खारेज भएको सम्बन्धी समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।